भूपेन्द्र र जेरीले विभिन्न किसिमका योजनाहरू बनाइरहेका हुन्छन्। अब भुन्टीलाई हामीले जग्गा जमिन अर्थात् सम्पत्ति दिनु हुँदैन, यसलाई विभिन्न किसिमका प्रमाणहरू जुटाएर भए पनि हामीले षड्यन्त्रपूर्वक भए पनि भुन्टीलाई भिडियो अर्थात् फोटोहरू प्रमाणहरू बनाएर हामीले भुन्टीलाई डिभोर्स दिने तर जग्गा जमिन सम्पत्ति केही नदिने हिसाबले हामीले यो आइडिया अपनाउनु पर्छ भनेर एकजना केटालाई म बोलाउँछु, त्यो केटाले पक्कै पनि त्यो काम गर्छ र यसलाई हामी 5 लाख रुपियाँ दिनुपर्छ। यसलाई भुन्टी र भुन्टीसँग अँगालो हालेको र फोटो खिचेको र विभिन्न किसिमका कार्यहरू गरेको भिडियो फोटोहरू बनाएर लिएर ल्याइ माग्नुपर्छ भनेर भनिसकेपछि जेरीले त्यो केटालाई भनिरहेकी हुन्छन्। यस भुन्टीसँग गएर भुन्टीसँग अँगालो हालेको र विभिन्न किसिमका कार्यहरू गरेको फोटो भिडियोहरू खिचेर लिएर आयो भने म 5 लाख रुपियाँ दिन्छु भनेर भनिसकेपछि त्यो केटाले पनि हस् हुन्छ, म त्यो कार्य जसरी भए पनि गर्न सक्छु, तर मलाई 5 लाख रुपियाँ चाहिँ हुनुपर्छ भनेर भनिसकेपछि त्यो केटा भुन्टीको घरमा गएर भुन्टीलाई भुन्टीको घरमा बोलाइरहेका हुन्छन्। घरमा को हुनुहुन्छ, घरमा को हुनुहुन्छ, तल आउनुहोस् न भनेर भनिसकेपछि भुन्टीले त्यो आवाज सुनेर भुन्टी तल झर्छिन्। तल झरिसकेपछि त्यो केटा भने भुन्टीलाई देख्ने बित्तिकै लडेको एक्टिङ गरिरहेका हुन्छन् र एउटा बिल बोकिरहेको नाटक गरिरहेका हुन्छन्। भुन्टी आएर मलाई उठाउँछ कि भनेर त्यो नाटक गरिरहँदा भुन्टीले भने तपाईँ यस्तो बिरामी जस्तो मान्छे किन यसरी घर घरमा आउनुहुन्छ भनेर भनिसकेपछि यो छाता टेकेर छाता समाएर उठ्नुहोस् भनेर भुन्टीले भनिसकेपछि त्यो केटा भने होइन, मलाई मेरो हातमा समाएर उठाउनुहोस् न, म उठ्नै सक्दिनँ भनेर भनिरहेका हुन्छन्। तर भुन्टीले उठाउँदिन। आखिर भुन्टीले को हो को हो अपरिचित मान्छेलाई हात समाएर नउठाउने भनेर भुन्टीले भनिरहेकी हुन्छन्। फेरि भुन्टीले त्यो नउठाइसकिसकेपछि आँखामा धुलो पस्यो, आँखाको धुलो निकाल्न सघाइदिनुहोस् न, मेरो आँखामा आँखा खोल्नै मिलेन भनेर भनिरहेका हुन्छन् भने भुन्टीले त्यो अझ म त्यो आँखाको धुलो निकाल्न सक्दिनँ, तपाईँ अपरिचित मान्छे हुनुहुन्छ, मेरो दाजुलाई बोलाउँछु, मेरो दाजुले निकालिदिनुहुन्छ भनेर दाजुलाई बोलाउँछिन्। होइन, तिम्रो दाजुलाई नबोलाऊ, तिमीले न निकालिदेऊ न भनेर भनिरहेका हुन्छन् भने भुन्टीले म निकाल्न सक्दिनँ, मेरो दाजु आउनुहुन्छ भनेर फेरि दाजुलाई बोलाइसकिसकेपछि टोक्ले तल झर्छन् र टोक्लेले होइन सोधिरहेका हुन्छन् भनेर त्यो सोधिसकेपछि त्यो केटाले भनिरहेको हुन्छन् मेरो आँखामा धुलो पस्यो, यो तपाईँको बहिनीलाई मैले त्यो धुलो निकाल्न लगाएको हुँ, निकालिदिनु भएन, मलाई यति पनि मेरो माया लागेन भनेर भनिसकेपछि टोक्लेले भनिरहेका हुन्छन् तँ को होस्, यो घरमा बिल काट्ने बहानामा विभिन्न किसिमका षड्यन्त्रबाजीहरू रच्नको लागि तँ आएको होस् भनेर टोक्लेले त्यहाँबाट लकेटी पठाउँछन् भने उता भूमिका भने आफ्नो आमाजु दिदी र आफ्नो श्रीमानले काम मात्रै लगाएर खाना समेत नदिकन भोक भोकै काम मात्रै लगाइरहेका हुन्छन्। आखिर भूमिकाले आफ्नो भाउजू भुन्टीलाई पनि पहिला यसरी नै दुःख यातनाहरू दिएका थिए, त्यसको फलस्वरूप अहिले त्यसको परिणामहरू भूमिकाले पनि भोग्नु परिरहेको छ। आखिर आफ्नो भाउजूलाई त्यसरी दुःख यातना र कष्टहरू र भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई समेत मार्ने षड्यन्त्र गर्ने भूमिका र भूमिकाको आमा रहेको थियो भने अहिले भूमिकाले पनि त्यसकै फलस्वरूप त्यो पापको फल भोगिरहेकी छिन् भने उता भुन्टीको म्याडम भने अमेरिकाबाट आउँदै हुन्छ र अमेरिकाबाट आउँदै गर्दा उता टोक्लेले आफ्नो बहिनी भुन्टीलाई त्यहाँबाट लिएर जान्छन् र अब हामी घुम्न जानुपर्छ भन्दै आफ्नो बहिनीलाई ललाइ फोकाइ गर्दै लुगा लगाएर अब म्याडमको सानी आमासँग सबैजना तिनैजना बाहिर निस्कन्छन्। कारमा चढेर निस्किसकेपछि टोक्ले भने खुसी भएर निस्किरहेका हुन्छन्। पहिलोपल्ट कारमा चढेको अनुभव कति मजा आउँदो रहेछ, यसरी नै अब त कारमा चढ्न पाइने भयो भन्दै टोक्ले खुसी भइरहेका हुन्छन् र त्यतिकैमा एयरपोर्टमा पुगिसकेपछि एक्कासी भुन्टीले आफ्नो म्याडमलाई देखिसकेपछि भुन्टी भने खुसी भइरहेकी हुन्छन्। आफ्नो म्याडमसँग भेटघाट भइसकिसकेपछि सबैजना खुसी भएर त्यहाँबाट आफ्नो घरतर्फ आउँछन् र घरमा आइसकिसकेपछि म्याडमले भुन्टीको लागि लत्ता कपडा र गरगहना ल्याएर दिन्छन्। भुन्टी धेरै खुसी हुन्छन् र उता टोक्लेलाई पनि लत्ता कपडाहरू ल्याइदिएका हुन्छन्, साथै पूर्णिमालाई समेत लुगाहरू ल्याइदिएका हुन्छन् र सबैजना खुसी हुन्छन्। आफ्नो म्याडमको सानी आमालाई समेत लुगा कपडा दिएर सबैजनालाई बाँडेर खुसी साटासाट गरिरहेका हुन्छन्। अब भुन्टी र टोक्ले तिमीहरू अब यही घरमा बस्नुपर्छ, यही घरमा काम गर्नुपर्छ भनेर म्याडमले भनिसकेपछि टोक्ले र भुन्टी भने खुसी साथ बसिरहेका हुन्छन्। हुन्छ म्याडम, हामी यही घरमा काम गर्छौँ, तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भनेर भनिरहेका हुन्छन् भने अब आउने एपिसोडमा म्याडमले टोक्ले र भुन्टीलाई कस्तो व्यवहार गर्छन् होला र अब भुन्टी र टोक्ले त्यो घरको परिवार जस्तै आफ्नै छोराछोरी सरह के माया दिएर राख्न सक्छिन् होला त म्याडमले? अब केही समयको लागि नेपाल आएकी म्याडमले र आफ्नो सानी आमासँग टोक्ले र भुन्टीलाई राखेर फेरि पुनः अमेरिका फर्किन्छन् होला। त्यो पक्कै पनि हामी हेर्नको लागि अर्को एपिसोड पर्खिनु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त सेवारो, नमस्ते।